भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बुढा, बिहान तातो पानी खाऊ भन्दा पनि खाएन, अहिले आएर सोचमग्न पो भएर बसेछौ त के भयो?
के भएको छैन, यसो सोचिरहनु।
सत्ता पल्टाउने दिमाग छ भन्थ्यो, त्यस्तालाई पनि सोच्नुपर्छ र?
शत्रुलाई कमजोर र ज्ञानलाई सानो कहिले पनि सोच्नु हुँदैन। यो झगडा बिच्ने गाउँमा त्यसै बस्दैन, केही न केही गर्नु पर्यो भनेर सोचिरह, तर के गर्ने भन्ने कुरो चाहिँ आइरहेको छैन यहाँ।
अहिले तिमीले गाउँको बारेमा सोच्ने बेला भएकै छैन नि, घरको बारेमा त सोच्न भ्याएको छैनौ।
होइन, के भन्छ यो बासी भात? मैले घरको बारेमा के सोच्नु पर्यो?
यहाँ घरमा खाने अन्न छैन, मुखमा लाउने माड छैन, कोनी केमा घिउ भन्थे, खल्तीमा सुक्को नहुनेले विदेश जानुपर्ने गेम हेर्नलाई, फेरि आउँदाखेरि हात हल्लाउँदै आएको छ। यसरी घरबार चल्छ?
घर चल्नलाई हल्नलाई त भुइँचालै आउनुपर्छ। र यो रासनको कुरा त्यो म जसरी जोहो गर्छु, त्यसमाथि के म विदेश आफ्नो पैसाले गएको र?
मलाई अरू कुरा केही पनि थाहा छैन, भरेसम्ममा घरको सबै रासनको जो हुनु पर्यो।
ल ल, धेरै बढ्ता कुरा नगर, जे गर्नुपर्छ यो झगडा बिस्नेले गर्छ।
मुखले मात्र गर्छु भनेर भएन, व्यवहारमा भनेको कुरा कहिले पुरा गरे होइन। आज पनि मैले भनेको कुरा भएन भने म जस्तो नराम्रो कोही हुने छैन।
त्यो त सबैलाई थाहा छैन बासी भात, तँ जस्तो नराम्रो मान्छे यो संसारमै छैन भन्ने। के गर्नु, आफूलाई मोतीबिन्दु परेको बेला फेला परिस्, अब केही त गर्नै पर्यो नि। के चाहिँ पो गर्ने होला? बासी भात।
ओम नमो शिवाय, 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 ओम नमो शिवाय,
सरस्वती, के भएको यो?
ओम नमो शिवाय, ओम नमो शिवाय।
यो बा, के भयो तिमीलाई? बिहान बिहानै पुरै जप टप छ त। यत्रो स्वरमा जप गरेर भगवानलाई सुनाएको हो कि पुरा गाउँलेलाई सुनाएको हो या? यत्रो स्वर त मन्दिरमा स्पिकरमा नि बज्दैन होला। ल
भक्ति भन्ने कुरा सबैले सुन्नुपर्छ बुने, भगवानले सुन्नुपर्छ, गाउँलेले देख्नुपर्छ। यो फुलमान साहु कति धार्मिक छ भनेर सारा गाउँलेले थाहा पाउनुपर्छ।
बन्या हो धार्मिक असटी। तिमी धार्मिक बनेर देखाउन खोज्या हो कि धार्मिक बन्या नाटक गरे हो भन्ने कुरोको ज्ञान मलाई राम्रोसँग छ बा। हिजोसम्म मासु बिना एक गाँस भात निल्न नसक्ने मान्छेले आज त हेर नि त्यहाँ बिहान बिहानै रुद्राक्ष जप गरेछ। नाटक पनि कति गर्न सक्या होला नि। लै लै,
समय अनुसार मान्छे परिवर्तन हुनुपर्छ बुने। यो साउन महिना हो, साउनमा मन पनि स्वच्छ सफा हुनुपर्छ अनि जिब्रोले पनि नाना भाँती स्वाद पाउला भनेर मुखभित्रै लुकाएर राख्नुपर्छ।
राख्छ असटी लुकाएर। अहिले छिमेकी कसैले मासुको बास्ना मात्रै एक चानस दियोस् न, तिम्रो जिब्रो गरो लामो निस्किन्छ, हामीलाई थाहा छैन।
तैँले मलाई के सोचेको बुने?
एकचोटि व्रत बस्छु भनेर अठोट गरिसकेपछि पहाड हल्लिएला तर यो फुलमान साउ हल्लिँदैन।
पहाड हल्लिँदैन भन्ने कुरो त मलाई पनि थाहा छ बा, तर एक चोक्टा मासु देख्ने बित्तिकै तिमी कसरी हल्लिन्छौ भन्ने कुरा चाहिँ पुरा इन्डिया दुनियाँलाई थाहा छ। ठिङ्किट।
हेर बुने, तिमी सानो मान्छे भएर ठुल्ठुलो कुरा गरेको सुहाउँदैन। भक्ति भनेको त तपस्या हो, समर्पण हो, त्याग हो।
आहा, त्याग त्याग। दसैँमा बुनमैचा मलाई त मासु दुई चोक्टा मात्रै हाल, पेट अलि बढ्या छ खान मिल्दैन भनेको मान्छेले मासु थप्दै खाने थप्दै खाने थप्दै खाने गरेर कति खायो भनेर त्यो हड्डीको नि डाटा त मै हो। अझ
त्यो त दसैँ हो, अहिले त साउन हो नि बुने।
ए भगवानका लीला, अब महिना फेरियो भन्दैमा यो जिब्रोको स्वाद पनि फेरिन्छ त असटी कुछ भी।
मान्छेले मन बाँड्न सक्यो भने जतिसुकै मिठो मासु भए पनि यो मन लोभिँदैन।
त्यसो भए आजैको मितिदेखि म ढुक्क भए हुन्छ होइन त बा? कि कसैले मासु पकायो भने पनि तिमी फर्केर नि हेर्दैनौ भनेर?
हेर्ने कुरा छोर बुने, कतैबाट मासुको बास्ना आयो भने म आँखा चिम्लेर लुरु लुरु आफ्नो बाटो हिँड्छु।
हेरौँला असटी, हेरौँला म पनि यो साउन महिनाभरि तिम्रो भक्ति भावले जित्दो रहेछ कि मासुले जित्दो रहेछ भनेर खानाकाल।
छोरी हुर्किएपछि माया कम निगरानी बढी हुनु रहेछ।
दिदी,
ए महारानीको दर्शन भयो? म त साथीकोतिरै रमाउन थालिस् होला, अब उतै बस्ने होला, यो गाउँ आउने बाटै बिर्सिस् होला भन्ने पो सोचिरहेको थिएँ त।
ह्या दिदी पनि आफू चाहिँ झन् दिदीलाई न्यास्रो लाग्यो होला भनेर हतार हतार घर आएको, आउने बित्तिकै कराउनुहुन्छ।
तँ यो घर छोडेर गएदेखि पात्ले गाउँभरिको मान्छेले तेरो बारेमा के के कुरा काट्न थालेछन् तँलाई थाहा छ?
गाउँको मान्छेको काम नै कुरा काट्ने त हो नि, काटिहाल्छन् नि। अब मुखमा ताला लाउन सकिँदैन, काटुन्।
अँ त्यो पनि हो, अब गाउँको मान्छेको काम कुरा काट्ने त हो नि। तर मेरो बहिनी कस्ती छे भन्ने कुरा मलाई राम्रोसँग थाहा छँदैछ क्यारे। जहाँ गए पनि मेरो बहिनी खाली हात चाहिँ आउँदिन है। तैँले मुखले नबोले पनि तेरो आँखाले बोलिसक्यो क्यारे।
ओहो, तपाईँ त यो गाउँको ठुलो ज्योतिषी, म कहाँ जान्छु, म के खान्छु, म के गर्छु सबै तपाईँलाई थाहा हुन्छ।
थाहा भइहाल्छ नि, तेरो बानी सानैदेखि त्यस्तै हो। दुधले पोलेको बिरालोले मोही पनि फुकेर खान्छ रे भने जस्तो। अब तेरो हरकत देख्ने बित्तिकै मलाई शङ्का लाग्न थाल्छ। अनि
अब तपाईँले थाहा पाइसकिहाल्नुभयो मैले तपाईँलाई के ल्याइदिएको छु, हेर्नुहुन्छ? ल, मेरो गिफ्ट
वाउ सारी हेर त स्वयंमा, तैँले ल्याइदिएको कुरा अहिलेसम्म लगाइरहेको छु। अब यो सारीले त मेरो यो साउन मात्र होइन तिजै जाला जस्तो छ। कस्तो राम्रो कलरको ल्याइदिएछ।
राम्रो छ है।
अँ कस्तो राम्रो ल्याइदिएछ, मेरो फेभरेट कलर।
तपाईँलाई कुन कलर मनपर्छ, तपाईँको कुन फेभरेट हो, मलाई थाहा भइहाल्छ नि।
अँ त नि स्वयम्वर, भोलि व्रत छ, म त यही सारी लाएर मन्दिर जानु पर्यो। हेर्न, हामी चाहिँ भगवान्को नाम लिएर व्रत बस्छौँ, हाम्रा गाउँका भक्तालुहरू त्यही व्रतालुहरूमाथि नै आँखा लाउँछन् भने
हो भने यो गाउँका मान्छेहरूको कुरा गरेर गरि नसक्नु छ। मुखमा चाहिँ भजन, मनमा चाहिँ मटन, अनि आँखा चाहिँ अर्काको छोरी चेलीमाथि रिस उठ्ने।
हुँदैन त हुँदैन। अहिले यही कुराले फेरि लफडा पर्छ, अनि लफडा हो भने त तैँले र मैले हो क्यारे।
हुन त हो, अर्काको कुरा काट्नुभन्दा बरु तरकारी काटौँ। साँच्चै दिदी, मलाई यो साउनमा एउटा कुरा चाहिँ हेर्न मन छ।
के कुरा?
अब यसरी व्रत बसेपछि राम्रो केटा पाइन्छ कि पाइँदैन भन्ने चाहिँ हेर्न मन छ कि।
राम्रो मात्र होइन, धेरै राम्रो केटा पाइन्छ। ल धेरै कुरा नगर, तँ यो लगाएर राख, म यो बढाइसकेर आउँछु जा।
छिटो आउनु है।
ल ल ल।
के हो बिहान बिहान ऐना कैँचीले दुःख दिइरहेछौ त? ऐनाले पनि मनमा नै भन्दो, हेत्तेरिका आज यो मान्छेले झुट पनि बोल्न लगायो भनेर।
तिमीलाई के थाहा, यो साउन महिनामा त बुढो पनि ह्यान्डसम बन्नु पर्यो नि। अब बुढी चाहिँ व्रत बस्ने, बुढा चाहिँ उहाँ भूत जस्तो देख्यो भने गाउँले छिमेकीले के भन्छ?
अरूले के भन्नु नि, कौवालाई नुहाएर परेवा बन्दैन भन्छ।
नचाहिने कुरा नगर। बिहे अगाडि यही अनुहार देख्दा तिम्रो हाँसो कानसम्म पुग्थ्यो, अहिले मेरो अनुहार देख्ने बित्तिकै तिम्रो मुखमा करेला उम्रिन्छ।
बिहे अगाडि त तिमी बोल्न पनि त मिठो बोल्थ्यौ नि, अहिले त बिग्रिया रेडियो बोले जस्तो बोले बोले गर्छौ, काम चाहिँ सुन्ने।
ओहो, म घरबाट बाहिर निस्किँदा तिमीहरूले यो घरलाई त अदालतै बनाइसकेछौ नि। होइन, मुद्दा चलिरहेछ कि फैसलै सुनाइसक्यौ?
मुद्दा त दैनिक चल्छ नि काका, म न्याय माग्दै गर्छु, ऊ फैसला सुना सुनै गर्छ।
फैसला नसुन्न त गल्ती पनि नगर्नु पर्यो नि। चोरलाई उज्यालो मन पर्दैन, अल्छी बुढोलाई आफ्नो बुढीको बोली।
त्यो त ठिक हो बुहारी, तर लोग्ने मान्छे पनि बिचरै हो, बोले खराब, नबोले झन् खराब। घरमा राखेको जाँच जस्तै जता घुमाए त्यतै घुम्नु पर्यो।
हो काका, त्यो चाहिँ ठिक हो। अहिले मेरो हालत त्यस्तै भएको छ भने बागमतीले भर्खर भर्खर बिहे गर्दाखेरि राजा भनेर बोलाउँथ्यो, अब अहिले सुने हो बाटो सुरु भएर सुन्छौ कि सुन्दैनौ, म झरिसक्यो।
हेर खमे, एउटा कुरा मान, श्रीमतीलाई जित्छु भन्नु बगिरहेको खोलालाई डोरीले रोक्नु जस्तै हो। न डोरी रहन्छ न आफै बाँचिन्छ।
काका त्यसो भए तपाईँले काकीलाई चाहिँ कसरी जित्नुभयो त?
अब जसरी जिते पनि जिते नि, तर हेर खमे, महिलाले आफ्नो हार स्वीकार्न धेरै गाह्रो हुँदो रहेछ। यही पीडा सहन नसकेर तेरो काकी यो संसारमा छैन।
ल ल भयो, धेरै गन्थन नगर्नु। भोलि साउनको सोमबार मन्दिर पनि जानुपर्छ। हुन त अब तपाईँहरूलाई धर्म कर्मको केही वास्ता भए पो।
धर्म कर्म गर्नलाई अनुहार होइन, मन सफा भए पुग्छ। यति कुरा तिमीहरूले बुझ्दै हुन्थ्यो।
तपाईँलाई बलेको आगोमा घिउ नथपिकन खाएको पर्दैन होइन काका? ल ल बागमती, हामी भोलि मन्दिर जाने हो।
ल ल, मिलेर जानु।
हेर केटा हो, हाम्रो पात्ले गाउँमा कसैले शुभ कार्य गरे पनि टन्न मासु र भात खानुहुन्थ्यो यार।
मासु भात खानलाई किन शुभ कार्य चाहियो? गोजीमा पैसा भयो भने मासु खानु कुन आइतबार हो र?
नकर।
100को नोटमा के को चित्र हुन्छ भनेर त बिर्सक्यो। अब हामीले मासु खाने त त्यही हो केटा।
त्यही त भने, सरकारको बजेट भाषणपछि रासनको भाउ बढे जस्तै बर्ड फ्लू बढेपछि खसीको भाउ पनि बढेछ। ठ्याक्कै 1600 रुपियाँ किलो रे। अब हामीले खसीको मासु खाने होइन, गरेर सुँग्ने हो केटा।
यहाँ खान नपाउनेले कति सम्झाएको, यहाँ मुखबाट पानी आइसक्यो, यसको क्षति कसले तिर्छ?
तेरा बाउले।
कति जुधेको, बरु मासु कसरी खाने भनेर आइडिया लगा न।
त्यस्तो नाथे आइडिया पनि निकालिरहनु पर्छ। बर्खामा खोलाको छेउमा जान, बगर ल्याएको सिनो त कति हो कति हो, त्यही खिचेर बस्न। मुलाहरू यसो हिर्काउँछ यार।
ओइ तिखे, एक झापरमा नरिस न।
अभागिला खाने बेला रिस उठ्छ भन्थ्यो, तिखेको आइडिया फुलेपछि यो पनि रिसाएर गयो। जमिन गुन्द्रुके
संसार जित्छु भनेर हिँडे पुरुष आफ्नै श्रीमतीसँग हार्दो रहेछ। के गर्नु लौ, अब भरे रासन लगेन भने आफ्नै खैरियत छैन, कहाँबाट के जोहो गर्ने हो मैले? कस्तो समस्या पऱ्यो मलाई। ए बासी भात तिखे, बासी भात यत्रो झगडा बिच्ने यो बाटो हिँडे तैँले देखिनस्? किन वास्ता गर्दैनस् मलाई?
त्यस्तो होइन काका, दिमागमा के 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 कुरा खेलिरहेको थियो, मैले त यादै गर्न छु भने।
बिहे नभएको मान्छेले खेलाउने नै दिमाग हो, बिहे भएपछि त तिमीहरूको भएको दिमाग पनि त्यही श्रीमतीले खेलाइदिन्छ।
ए भनेपछि इन्द्र कमल काकीले तपाईँको दिमाग राम्रैसँग खेलाइरहनु भएको छ होइन त?
धेरै नबोले बासी भात। अन्त चाहिँ कहाँ जान लाओस्?
कतै नि जान्ला होइन काका, कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने त केटाहरूसँग बसेको थिएँ, तिनीहरूले मेरो दिमाग खाइदिइहाले, त्यही भएर हिँडिरहेको म।
आफूले आफैलाई कुकुर बनाछस् त के हड्डी खान मन लाग्यो तँलाई?
हड्डी होइन काका, त्यही मासुको न्युमा त झगडा पर्यो। आफूलाई कस्तो मासु खान मन लागिरहेको थियो, केटाहरू के के भन्छन् भन्छन्।
ए भनेपछि तँलाई मासु खानु पर्यो?
अब पर्यो भन्दा पनि खाना पाए त हुन्थ्यो नि काका, अब आफूले सोचेर मात्र नहुँदो रहेछ। हेर्नुहोस्, अब गोजा रुपियाँ दाम छैन।
ओहो, तेरो दुःख देखेर मलाई तेरो असाध्यै माया लाग्यो। तँलाई मासु खानै मन लाग्यो हो भने जा मेरो घरमा जा, मेरो बुढीसँग पैसा मागेर बजारमा गएर मासु किनेर लिएर आएर मासु खा जा।
काकीले मलाई पैसा दिलिन् त?
दिन्छ भने दिन्छ, यदि दिइन भने मेरो नामले पक्कै पनि दिन्छ। ल जा।
हस् काकी, हस् ल।
बासी भात, मेरो बुढीको हात कति साह्रो छ भन्ने कुरा आज थाहा पाउँछ यसले। बासी भात।
हात धुन नि कति बेर लागि स्वयंवर, आइज न, खाना चिसो हुन्छ के।
आए हौ आए।
आइज बस बस।
यो गेडागुडी र भात मात्र त कसरी खानु हौ दिदी, अड्किन्छ। अरू तरकारी पकाउनु भएन?
अड्के पानी खानी, मलाई पकाउन मन नलाएर नपका हो र? आफ्नो करेसा बारीमा हरियो सागपात छैन, अरूकोमा जानु भएन। अहिले खा, भरे उ त्यो बारीतिरमा घिरौला झुन्ड्या छ, अब त्यही ल्याएर पकाउँछु म, खा अहिले।
ती गिरोला खानु हौ, माछा मासु खाऊँ न कहिलेकाहीँ त, जिब्रोले पनि स्वाद फेरोस्।
अल्छे तिक्रो स्वादे जिब्रो भनेको जस्तो साउनभरि माछा मासु खानु हुँदैन, खाना त के नाम पनि लिनु हुँदैन।
मासु नखानेले कहिले पनि खानु हुँदैन, खानेले जहिले खाए पनि हुन्छ। बरु सिधै भन्नु न पैसा छैन भनेर।
हो तात्पर्य त बुझेकै रहेछस् त, खुरुखुरु खा अब।
यो गेडागुडी भात चाहिँ तपाईँ आफै खानु, मलाई रुचेन।
भोक लाग्यो भए पो भोजन मिठो हुन्थ्यो, अहिले भोक लागेको छैन तँलाई, पछि भोक लागेपछि यही गेडा उठेर भात पनि मोमो र पिज्जा भन्दा नि मिठो रहेछ दिदी भन्दै खान्छस्।
काकी, ए इन्द्र कमल काकी नमस्कार।
नमस्ते, के भन्न आइस?
तपाईँको लागि सानो, मेरो लागि ठुलै कुरा भन्न आएको काकी।
मेरो लागि सानो तेरो लागि ठुलो, के कुरा हो? तैँले के भन्न खोजेको सिधा सिधा भन्न।
सिधा भन्नुपर्दा काकी, आज मलाई असाध्यै मासु खान मन लागेको थियो, त्यही भएर हजुरसँग बिन्ती बिसाउँ कि भनेर आएको।
अनि के तैँले मेरो घर मासु पसल देखिस्? हन तैँले भन्न खोजेको चाहिँ के हो?
अब मासु पसल त होइन काकी, अब मासु पसलसँग जाने बाटो गराइदिनुहुन्छ कि भनेको।
मतलब
मतलब पैसा। बाटोमा झरे बेच्ने काकालाई भेटेको थिएँ, घरमा गएर काइसँग मारेर लैजा भन्नुभयो, त्यही भएर आएको।
त मेरो पारो कति छ भनेर नाप्न आएको? जसले तँलाई पैसा माग्न पठायो उसैसँग गएर माग।
छैन भने भइहाल्थ्यो नि, हातै भाँचिनु पर्थ्यो त काकी।
आफू त महादेव उत्तानो पर कसले देला बर भने जस्तै मेरो पारो नाप्न पठाएको होला झगडी बिस्नेले। खाली हात मात्र घरमा आइज न झगडी बिस्ने, मैले जानेको छु।
र 1600 रुपियाँ किलोमा किनेर ल्याएको यो खसीको मासु खाने फुलमान साहुलाई बाटोमा भेटेपछि जसले भेट्यो त्यसले सेलुट ठोक्नु पर्ने हो। तर हेर त त्यहाँ चोरो मुसो कोही पनि भेट्दैन त यो बाटोमा। अब यत्तिकै घर गयो भने त मेरो सान सौकट कहाँ देखिन्छ त? बरु यहाँतिर लर एकछिन बिसाउनु पर्यो, त्यो बेलासम्म त कोही न कोही आउला नि। अनि त्यसपछि घर लगेर यो पातले गाउने हारा बास्ना आउने गरी पकाएर खाने होला। कस्तो सुनसान भएको, खोइ कोही पनि आउँदैन त। एकछिन
अब घर जाउँ बाँसको डर, बाहिर जाउँ घाँसको डर।
रासन पानी केही नलिकन घर जाउँ भने उहाँ श्रीमती यत्रो भएर बेलुन जस्तो फुलेर बसिरहेको छ। होइन, कसैले नहेर्नेलाई भगवान्ले हेर्छ भन्थे, मेरो लागि त भगवान् पनि बैरी भएछन् कि। होइन, यो फुलमान बासी भाते होइन र भने मस्त निदाएछ। के ल्याएछ यसले? मासु। ओहो, अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्ने हो रहेछ। होइन, यो बोरामा के ल्याएछ यसले?
ए भगवानका लीला, होइन कहाँ चाहिँ गएको होला त? ए हाम्रो बा अहिलेसम्म घरमा आउँदैन त। यहाँ भात खाने बेला आइकन खाजा खाने बेला सुद्धा गइसक्यो, तै पनि अर्धपट्ट छैन। अस्ति झरे बेच्नेको बुढीलाई जिस्काउँदा पुरै मुखै सुन्याएर आएको थियो, आज कसको बुढीलाई जिस्काएर के उपटो गरेर आउने भयो? कहिले छोडिने नि मेरो बाले।
बुने छु आज पनि पुरै हाई टेम्परमा छेस् त। अब बोले बिख हुन्छ नबोलेकै ठिक हुन्छ भन्छन्, त्यही नि मलाई बोल्न मन लाग्यो। के भयो तँलाई?
के भयो भन्नु हो असट्टी, बाकै टेन्सन भयो नि मलाई। अस्ति झगडे बिस्नेको बाघे झापु भेटाएर आएछन्, पुरै मुखसुख सुन्याएर औषधि मुलो गरेर घरमै राखेको थिएँ, अहिले कहाँ गयो गयो भने आउँदै आउँदैन नि, यति बेला भइसक्यो। अनि तँ चाहिँ के भन्न आएको नि भन्।
तेरोमा आउनलाई नि भन्नै आउनुपर्छ र भने। त्यही नै आज चाहिँ म भन्न आएको, साउन महिनाको के छ त तेरो तयारी?
अब लगनको महिना असार, असार त गइसक्यो, साउनमा के को तयारी हुनु हो असट्टी? केही पनि यो दुनियाँमा छ नि तँ हामीलाई लाने केटो फेला पर्दैन हेर भाइ। अब जति गरे पनि तँ हामी यस्तै हो, अहिलेसम्म बुढी कन्या नै छौँ, अलि पछि त वृद्ध कन्या नै हुन्छ ल भाइ।
होइन, यो साउन महिनाभरि राम्रोसँग व्रत बस्यो भने एकदमै राम्रो श्रीमान पाइन्छ रे, हाम्रो हुनेवाला श्रीमानको पनि आयु बढ्छ रे, यस्तो भनेको सुनेको थिएँ मैले। तेरो के छ त विचार?
अझ अघिसम्म चाहिँ केही पनि विचार आएको थिएन है, तेरो यस्तो कुरा सुनेपछि चाहिँ अहिलेको अहिले ठाउँको ठाउँ टुकाटु एउटा नयाँ विचार आयो असट्टी मलाई।
कस्तो कस्तो भन्न?
अब त यो साउन महिनाभरि लगभग पानी पनि नखाइकन व्रत बस्छु म। त्यसपछि त मेरो व्रतको प्रभावले पुनमैचा म तिमीलाई धेरै माया गर्छु, तिमी त कस्तो राम्री, म त तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ, अहिलेको अहिले बिहे गरौँ भन्ने के त पसन्द पाउला।
मान्छेको दिन बिग्रेपछि भगवानको याद आउँछ रे भने जस्तो मलाई त भगवानप्रति असाध्यै विश्वास लाग्छ भने अब यो साउन महिनाभरि म पनि व्रत बस्छु, के थाहा तेरो र मेरो मनोकामना पनि पुरा भइहाल्छ कि।
अब यो संसारै विश्वासमा अर्या छ असट्टी, विश्वास त गर्न परेको नि। हेर त यो व्रतको प्रभावले तैँले र मैले एक एउटा ह्यान्डसम दुला पाएर अहिलेको घर पछिको माइती घरमा दुलाको हात समाउँदै आउँदाखेरि कस्तो हुन्छ होला, एकचोटि अनुभव गर त।
छ्या, त्यसरी नभन्नु हो, जिउ सिरिङ्ग हुने गरी कस्तो लाज लाग्यो मलाई त। बरु म त भोलि मन्दिर जानलाई साथी पो खोज्न आएको थिएँ हो खासमा।
असट्टी किन खोज्नु पर्यो अरू साथी, म गइहाल्छु नि। हामी मिलेर भगवान्लाई राम्रोसित पूजा आराधना गर्नु पर्यो। हाम्रो पूजाले भगवान् खुसी भएर तँलाई र मलाई एक एउटा पोइदियो भने के हुन्छ? What you say?
ए पोइ नै खोज्नलाई चाहिँ किन मन्दिर जानु पर्यो हो? गाउँमा कसको छोराको बिहे भएको छैन भनेर बुझ्दै खोज्दै हिँडे भइहाल्यो नि। ल ल, कुरा गरे धेर हुन्छ बसे बेर हुन्छ भने जस्तो म गएँ है त।
कहिले काहीँ त फोहोर पुछ्या टालो पनि काम लाग्छ भनेर भने सुनेको थिएँ, ठ्याक्कै हो रहेछ नि यार। आजको मितिमा आएर यो पटर पटरले क्या गच्चीको कुरो गरेर गयो नि। ल ल, तर बापो यस बेलासम्म आएन त, कहाँ चाहिँ मुन्ट्या होला यो बा?
एकछिन यसो धम्किन्छु भनेको पुसुकै निद्रा आएछ ल। एक रातको निन्द्राले 7 निन्द्रा बिग्रिन्छ भन्थ्यो, ओरे त बा हिजो रातिको निन्द्राले यस्तो भयो मलाई। ओह ढिला पो भइसक्यो त भाइ, बुनेले चाहिँ मलाई मार्छ बा।
ओहो फुलमनी काका कता पुगेर आउनुभयो? भारी त ठुलै बोका ल्याउनु भएको छ त।
ठुलै छ बाबु ठुलै, रासनको ल्याएको महिनाभरिलाई पुग्ने। अनि यो झोलाको चाहिँ खसीको मासु 1600 रुपियाँ किलो भयो। अब यो झरीमा यो मासुलाई क्वाँट पारेर पकाएर झोल र भात सराप सराप खानुपर्छ क्या।
हो र काका, त्यसो भए त्यो भारी हामी बोकिदिन्छौँ नि त। अब हाम्रो पुँजीले खसीको मासु खान सक्ने भ्याएन, अब तपाईँको घरमा गएर खसीको मासु खान्छु नि है काका।
ए ल ल, दसैँदेखि खानु पाएको छैन होला, तिमीहरूले रहरै गरिहाल्यो। अब हाम्रो बाउ छोरीले यत्रो मासु खाएर सक्दैन, अलिअलि तिमीहरूलाई पनि चाख्न दिउँला नि है। ल तिमीहरूलाई म पेटभरि खुवाउँछु। ल
फुलमन काका यो भारी म बोक्छु, खोल्नु।
चुप म बोक्छु। खोइ काका दिनुहोस्, म बोक्छु।
ल ल ल
समात काका, यो भारी बोकेपछि दुई पिस मासु चाहिँ मलाई है बढी है काका।
ल ल ल ल, तिमीहरूलाई म पेटभरि नै खुवाउँछु, सके चौथो खुवाउँछु, नसके झोल मात्रै भए पनि खुवाउँछु। ल ल ल।
हुन्छ काका।
Samba Sadashiv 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 Samba Sadashiv.
होइन बागमती, भोलिको सोमबार मन्दिर जानुपर्छ भन्थ्यौ त, तिमी त अहिले ध्यानमा बसिरहेछौ त।
भगवानको आराधना गर्नलाई कुनै बार चाहिँदैन के, बरु तिमी पनि बस यहाँ हात जोडेर।
भयो भयो बागमती, अब तिमी व्रत बसेछौ मेरो आयु लामोको लागि भयो, तिमी नै बस।
किन तिमीले गर्दा चाहिँ तिम्रो बुढीको आयु लामो हुन्छ भनेर डराएको?
त्यस्तो पनि होइन, अब तिमी बिहानदेखि केही नखाइकन व्रत बसिरहेछौ, मैले अघि नै के के खाइसकेँ, त्यही भएर म बस्दिनँ भने। अनि तिमी त भित्रै बसेर ध्यान गरिरहेछौ त, किन?
अब घरभित्र बसेर ध्यान गर्नु त मलाई पनि कहाँ मन लाग्यो र, मलाई नि ऊ बाहिर बसेर ध्यान गर्न मन लाग्यो, तर के गर्नु पानीले दिएन। अब बाहिर बसेर ध्यान गर्न पाएको भए गाउँलेले देखेर बागमती त कस्तो ज्ञानी कस्तो ध्यानी भन्थे नि, अब भएन के गर्नु त।
ओहो, अब यो भगवानको ध्यान पनि भाइरल हुनुको लागि गर्ने?
हो त नि, अहिले सामाजिक सञ्जालमा फोटो भिडियो खिचेर हाल्ने जति सबै ज्ञानी ध्यानी छन् त, सबै त्यही भाइरल हुनलाई त फोटो खिचेर हालिरहेछन् नि।
बागमती छोडिदियो, आफ्नो खाएर अर्को कुरा गर्दा ठिक होइन कि। ल काका, तपाईँ चाहिँ कहाँ पुगिरहनु भयो? अनि यो हातमा चाहिँ के हो?
आज साह्रै जिउ दुख्यो, बुढेसकाल लागेर हो कि या कुनै रोग लागेर हो कि भनेर तल अस्पतालसम्म पुगेर आएको।
अनि के भने त डाक्टरले?
अब अलिकति बुढेसकालले धेरै चाहिँ नातागत लागेर हो भन्थ्यो।
होइन बागमती, ओ बागमती, बागमती, ओ बागमती, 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 लौ न काका, बागमतीले के भयो?
बुहारी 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 बुहारी
बागमती, ओ बागमती, बागमती,
बुहारी
के भयो तिमीलाई?
खै काकाले भनेको जस्तै नातागत भएर हो कि मलाई पनि कस्तो रिङ्गटा लागे जस्तै भयो।
बुहारी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ बुहारी। अब जिउ भए पो घिउ खान पाइन्छ, अब जिउ नै नरहे घिउ त अरूले खान्छ नि। तिमीलाई नातागत भएकै हो। खम्बे जा गएर खसीको मासु लिएर आइज।
हुन्छ काका, म गएर खसीको मासु ल्याउँछु, तपाईँ बागमती लिएर बस्नु है।
हुन्छ
होइन बुढो, यो त साउनको महिना होइन र भने, साउनमा कहाँ मासु खानु?
हे तेरि, तिमी साउन भनेर बस, तिमीले त मलाई चाँडै घिउ खाउला जस्तो भइसक्यो। तिमी जेसुकै भन, मलाई अर्को थाहा छ, म त मासु ल्याउँछु, तपाईँ बागमतीले हेर्नु है काका, मलाई अर्को थाहा छ।
ल जेसुकै गर्नु है, म चाहिँ खान्न नि।
दिदी, तपाईँले आफ्नो आत्मा मारेर परमात्मालाई खुसी दिन थाल्नुभयो, मैले चाहिँ सकिनँ है, त्यही भएर मैले त मासु लिएर आएँ।
एक महिना मासु नखाएर त मर्दैन थिइस् क्यारे, जेसुकै गर है। जय स्वामी।
अब धर्म लाग्ने नै हो भने तपाईँले गरेको धर्म मलाई लागिहाल्छ क्या अरे,
मैले गरे धर्म त तँलाई लाग्ला, तैँले खाएको मासुको तागत मलाई लाग्दैन क्यारे।
त्यही भएर त खानु भनेको त। अब मन्दिर जाँदा पो खाँदै जानु भएन त, अरू बेला त खानु भइहाल्छ नि।
हुँदैन हुँदैन, मैले पात्ले गाउँभरिको मान्छेलाई साउनभरि मासु नखाने, भोलि सोमबारको व्रत छ, मन्दिर जानुपर्छ भनेको छु, म त खाँदिनँ।
अब गाउँभरिका मान्छेले थाहा पाउनलाई तपाईँले खाएको कुरा आकाशवाणी हुने हो र?
अरूले सोद्धाखेरि मेरो त मुखैमा परेको छैन भन्दै भइहाल्यो नि।
मेरो मनलाई दोमन नबना है, खान मन लाग्यो त खा, म त खाँदिनँ।
कसैलाई कर पनि छैन यति महँगो मासु। अहिले पकाएको बास्ना आएपछि कसले खान्छ कसले खाँदैन म पनि हेरौँला।
होइन, आज यसले खसीकै मासु ल्याएछ कि क्या हो?
पुइथे यहाँ बिसा त अलि राम्रोसित बिसान त्यहाँ फेरि पुत्ला।
समाज
खै बुढे, ए बुढे बुढे के बाहिर आइज।
अलिकति रासन लिन जान्छु भनेर गएको मान्छे त पुरै भरिया सरिया बोकेर आएको छ त बा।
के भन्ने होला तिमीले? फुलमान साहु हो, भरिया पकाउनु गाह्रो कुरा हो। अब यो केटाहरूले दसैँदेखि मासु खानु पाएको छैन, फुलमान साहु खानु पर्यो भन्यो, ल मासु खानु आउनु पर्यो भनेर लिएर आएको नि।
ए मासु खानु पर्यो भनेर घरमा लिएर आएको? तिमीलाई धर्मको इति भटिजा पनि चेष्टा छैन है बा। यो साउन महिना हो, अरू जेसुकै होस् यो साउन महिनाभरि यो घरमा मासु पाक्दैन ल ठिङ्के।
भनेपछि हामीले मासु खान नपाइने भयो। अब
झन् मासु भातको लोभले यत्रो बारी यहाँसम्म ल्याइयो।
ए घरमा पो पाक्दैन भने कि यसले मासु नै पाक्दैन भने हो त। तिम्रो टेन्सन नलिया ल।
यो र है बा, मैले अहिले नै भनिरहेको छु नि, यहाँ पुरा गाउँको मान्छेले चाहिँ यो महिनाभरि माछा मासु नखाने भनेर गाउँ चाहिँ पुरै साउनमय भएको छ। अनि हाम्रो घरमा मात्रै मासु पाक्यो भने मान्छेले के भन्छन्?
के भन्नु नि, अरू कसैले गर्न नसकेको काम यो फुलमान साहुले गर्न सक्यो भन्छ। हेर, फुलमान साहु भने फुलमान साहु हो, अरू जस्तो होइन।
पेटै मात्र अगाउनलाई त सादै खाए पनि अगाइहाल्छ नि बा, मासु नै खानु पर्छ र यहाँ। त्यही पनि मैले तिमीलाई दाल चामल ल्या भनेको थियो, ल्यायो?
ए दाल चामल चिनी घरमा चाहिने जति सबै सामान यी बोरामा ल्याएको छ।
त्यसो भए भात चाहिँ यहीँ खाउँ, मासु चाहिँ अन्त लगेर पकाएर खाँदा हुँदैन काका?
खालस के खालस के कराएको खाना काल।
असट्टी रासन भने त पुरै पत्कर छ त बा, के हो यो?
यो रासनको बोरामा पत्करको आसन कसरी भयो?
यो रासनमा त पत्कर पो छ, मासुमा त के छ? यही हो मासु।
मासु चाहिँ कहाँ गयो?
यो महँगीमा कसैले खान सक्छ मासु? ए यो झगडा बिस्नेको परिवारले खान सक्छ मासु। अब मजाले यो मासु र भात गम गम खानुपर्छ। ल,
यतिका धेरै मासु त तिमीले दसैँमा पनि लिएको थिएनौ बुढा, त हामी दुईजनालाई थोरै लिएको भए भइहाल्थ्यो नि।
यतिका महिनासम्म मासु खाएको थिइनस्, खाओस् न आफ्नो बुढीले पेटभरि भनेर लिएर आएको नि।
यतिका धेरै रासन पनि ल्याउनु पर्ने रहेछ, मलाई बोलाएको भए भइहाल्थ्यो नि, म पनि आउँथेँ नि बोक्नलाई।
अब बजारबाट सिधै ल्याएको भए पो तँलाई बोक्न बोलाउनु, बाटाबाट लिएर आएको।
बजारबाट नलिएर कहाँबाट लिएर आयो त?
यस्तो बजारबाट होइन के, मार्टबाट लिएर आएको। ठुलो मार्ट भन्ने ठुलो बजार हुन्छ क्या, त्यहाँबाट लिएर आएको। त्यही पनि तँलाई सामान चाहियो हो, अरू किन खस्का चाहियो तँलाई?
त्यो त हो बुढा, तिमीले त कस्तो मिठो गरी पकाएको हौ मासु, खै एकचोटि ल्याउ त चाखौँ।
पाक्नु भर्खर भइरहेको देखिनस्, पाकेकै छैन। त यो अदुवा लसुन मजाले पेस्ट बना न। यो गरम मसलाको भाँडो पनि देख्दिनँ म। गरम मसला चट्ट हालेर यसमा मजाले पर पर भुटेर यसको बास्ना पात्ले गाउँभरि छरिने गरी पकाउनुपर्छ, ताकि यो बास्नाले अरू पात्ले गाउँका मान्छेहरूलाई भात रुचोस्।
गाउँभरि साउन महिनामा कसैले पनि मासु नखाने भनेर सल्लाह गरेका छन्। हाम्रो घरको मासुको बास्ना आयो भने अरूले शङ्का गर्दैन।
होइन, कसले चाहिँ गर्यो यो हुँदा नखाँदाको सल्लाह चाहिँ?
पात्ले गाउँको महिला समूहले नै त्यही भनेका छन्। भोलिको सोमबार छ, सबैजना चोखो भएर मन्दिर जाने भनेका छन्।
पेट भोको राखेर मन चोखो चाहिँ हुँदैन यार, पहिला टन्न खाने अनि मन्दिर जाने। मसला चाहिँ छिटो लिन भयो।
बुढा, मिट मसला चाहिँ नहालौँ है, फेरि गाउँलेलाई थाहा पायो भने शङ्का हुन्छ कि।
मिट मसलै नहाले मासु कस्तो होला खोइ? ल अन्त ल, एक चोटो चाख। ल ल ल ल चाख, कस्तो छ?
मिठो छ। यस्तो मर मसला केही नहाल्दा पनि कस्तो मिठो है बुढो।
अघिसम्म त जय शम्भो, अहिले चाहिँ मासु कम भयो भन्नु थाल्यो त बागमती, कुरो के हो?
कत्रो स्वरले बोले, अझ माहिरै लगाइदिउँ कि अरूले सुन्दैन। घरमै ल्याएर खसीको मासु पकाएपछि मेरो मन चाहिँ कसरी थामिन्छ?
हो, आफ्नो मन नथामिने भएपछि अरूलाई पनि खानु हुँदैन भनेर करलाउनु भएन नि त।
किन नि तिमीलाई चाहिँ मैले खाएको देखेर रिस उठेको?
रिसाएको छैन, खाउ न त खाऊ।
तिमीलाई त रिस उठिहाल्छ नि, खाने नि त ल तिम्रो मासु तिमी नै खाऊ।
ए त्यस्तो होइन के, काका पनि नातागत छ। अब काकालाई नखाइकन तिमीले र मैले मात्र खाँदाखेरि त के भन्ला? अब डाक्टरले काकालाई नातागत भयो भनेको छ अरे, अब हामीले मात्र मासु खाइरहेछ, त्यही भएर नि।
मैले खान थालेपछि तिमीलाई शाखा सन्तानको याद आइहाल्छ नि, अनि खै त तिम्रो काका चाहिँ खान आएको।
ल म त कहिले पाक्छ भनेर बाहिर कुरेपछि यहाँ त खान थालिसकेछ। खै मलाई पनि दुई पिस हाल।
ल काका।
हो। खम्बे तैँले पकाएको त जिब्रोमै झुन्डियो ल, स्वादिष्ट।
त्यही त 365 दिन मैले पकाएर खुवाउँदा चाहिँ तारिफ भएन, एक छाक खम्बेले पकाएर खुवाउँदा चाहिँ यत्रो तारिफ।
मासु चाहिँ साह्रै मिठो बनाइदिएछ है, एकदम स्वादिष्ट। ल
यो मासु आफैमा स्वादिष्ट चिज हो कि दिदी? हेर्नु न, अब मैले यसमा के नै हालेको छु र? त्यही घरमा भएको नुन तेल अनि अलिअलि मरमसला त हो नि।
हुन त हो स्वयंमा, अब अहिले गम गम मासु र भात खाइयो, भोलि पात्ले गाउँको मान्छे थाहा पायो भने त बर्बाद हुन्छ।
मैले मासु भात खाएर आएँ भनेर गाउँले छेउमा गएर डकार्ने हो र थाहा पाउनलाई?
हुन त होइन, अब साउन महिनाभरि माछा मासु नखाने है भनेर पात्ले गाउँभरिको मान्छेलाई सल्लाह दिने पनि म, अनि अहिले घरमा मासु र भात गम गम खाने पनि म।
आफ्नो आत्मालाई मारी मारी भगवान्लाई खुसी पार्नु चाहिँ आवश्यक छ जस्तो लाग्दैन है मलाई दिदी।
यो सब तैँले गर्दा भयो के? बासना नआउने गरी पकाएको भए म खाँदै खान्न थिएँ। अब बाहिरसम्म म बासना आउने गरी पकाएपछि मेरो मनै मानेन, अब के गर्नु?
धेरै नाटक नगर्नु दिदी, मासु नखाने मान्छेले कहिले पनि खाँदैन। अब भगवान्ले यो महिना खा त्यो महिना नखा भन्ने छुट्याइदिएको छ र?
तैँले भने पनि ठिकै हो। हुन त पात्ले गाउँभरिको मान्छेले भेज खाना खाएर आउँछन् होला, मैले मासु र भात खाएर गएको थाहा पायो भने गाह्रो पर्छ क्या मलाई।
भोलिको कुरा भोलि नै हुन्छ क्या दिदी, खुरु खुरु खाना खानु न।
ए खानु त गम गम खानु भने अनि मासु सकेको छ त के हो?
तपाईँ अझै पुगेन र? तपाईँको भगवान्ले हेरिरहेको होला नि।
के भएको होला फेरि यो? बा कस्तो नुन खाएको कुखुरा जस्तो झोक्राएर बाहिर बस्या भने भित्र जाउन सुत्नलाई।
मुने आज खाएको भात त मलाई भात खा जस्तै भएन भने कसैको सराटी खा जस्तो पो भयो त।
हेर नि त्यहाँ बोल्या कसको सराटे खा जस्तो भयो तिमीलाई?
तेरो बाउको फेरि आफ्नै सराटी खा जस्तो भयो। ए बुने, डरो डरमा 10,000को त्यो रासन किनेर बोरामा पोको पारेर ल्याएको हो क्या। जति भने नि त्यो पटाउँदैन, के खालको कुरा गरे क्या।
अघि पनि भात खाने बेला झगडा गर्यो, अहिले भात खाएर सुत्न जाने बेला पनि त्यही कुरा निकालेर झगडा गरेछ बा। तिमीले ल्याएकै हो, ल्याएको भएदेखि खोइ।
खोइ खोइ त्यो स्वस्थानीमा चन्द्रावतीलाई भात खाउँ भन्या मातो भयो, मातो खाउँ भन्या खरानी भयो, खरानी पनि खाउँ भन्या उडाएर लयो भन्या जस्तो भयो।
मलाई पनि सान दिनु पर्यो नि।
हो, त्यही भएर त मान्छेले भन्छन् नि, बोल्न पायो भने प्याच नबोल्नु, बस्न पायो भने ठ्याच्च नबस्नु भनेर। तिमीलाई पनि आफ्नो घरमा ल्याउने सामान दुनियाँलाई देखाउन हिँड्नु पर्या, यस्तै हो अनि।
बुने, म त झलझली त्यो सामान र मासु सम्झिरहेको छु, त्यो चोर कसरी पत्ता लगाउने होला?
मस्यो, मलाई के थाहा भने असट्टी बा, त्यही पनि यतिखेर चोर पत्ता लगाएर के काम, लगेर खाइसक्यो होला सबै।
बुने, मलाई त एउटा गच्चीको आइडिया आयो नि।
कस्तो आइडिया आयो फेरि?
तिमीहरू भोलि मन्दिरमा पूजा गर्न जाने भनेको होइन?
हो
हो, त्यही मन्दिरमा हाम्रो सामान र मासु चोर्ने चोर पत्ता लाग्छ ल। म त अब भोलिको प्रतीक्षामा पो छु त। ल ए बुने, गाउँको मान्छे त कोही पनि आएको छ नि त, अनि तिमीले भनेन क्या हो?
सबैलाई आऊ भनेर भन्या त हो नि, आउने होला नि बा, पखन आउने होला।
खोइ त, ओ ल खम्बे पनि यता आइदियो ल।
ल आउँछ कि आउँछ, बिस्तार बिस्तार आइहाल्छ नि।
ए ल फटाफट सबैजना आउनु थालिहाल्यो नि, भने रहेछ तिमीले। ल ल हेर है, आदरणीय पात्ले गाउँ निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू भित्री मनदेखि भक्ति भावले भगवानको दर्शन गर्न आउनुभएको छ। तर उहाँ भगवान यस्तो शक्तिशाली हुनुहुन्छ कि तपाईँहरू सबैको भित्री मनको शुद्धाशुद्धि ठ्याक्कै पत्ता लगाउनुहुन्छ, त्यस्तो शक्तिशाली। ल
अच्छा, तँ बासी भातलाई चाहिँ कसरी थाहा भयो कि भगवान्ले तँलाई फोन गरेर ल्याएको थिए?
हत्तेरी, झगडे बिस्नेको कुरै भएन क्या। यो त हाम्रो हजुरबाको पालादेखि एकदमै शक्तिशाली, सबैले मान्दै आएको। मैले दुई चारवटा घटना देखाएको छु, कसैले मासु खाएर भगवान्लाई छोयो भने पनि त्यो त रगत छ नि, जिउ चिलाउने काम नै गर्न थाल्छ हेर। ए अझ त्यो चोरी पैठारी जारी यस्तो यस्तो ठुलो अपराध गर्यो भने त ठाउँको ठाउँ भक्लकै लड्छ है सानो काका।
हो,
दुई तिनवटा घटना त सँगै देखेको हामीले। ल
बुढा, यो कुरा साँचो हो भने तिमी गएर ढोक्देऊ न त।
नचाहिने कुरा नगर, मलाई यस्तो अन्धविश्वासमा विश्वास छैन। तिमीहरूलाई रोक्नु मन लागेको छ भने जाऊ ढोका, मलाई मतलब छैन।
असटी तिमी नछुने भए नछुन त असटी, के ठुल्ठुलो कुरो गरेर हामी सुन्छौँ त। लाउ त बा एकजना ल छुन्छु।
ल ल छोडिदिएको
ल ल देख्यो, मलाई त केही पनि भएन। हुन त मैले न मासु खाएको छ न कसैको चोर्या छ ढाट्या छ, अनि के हुन्छ त मलाई? ए ल ल
अब गाउँभरि माछा मासु खानुहुन्न भने देउती नानी नै हो। लु देउती नानी आएर ढोग्नुहोस् त, अनि हामी पनि ढोग्छौँ।
हेर्नु भाउजू, मन चङ्गा भए हातमा गङ्गा। भगवान्लाई छुनी नै होइन नि, परैबाट दर्शन गर्ने हो, छुनी समाउनी गर्ने हुँदैन क्या।
ओ पटर पटर धेरै लम्बे चौडे कुरो नगर्न, आएर छोन अनि थाहा भइहाल्छ नि।
केही भयो नखाने त हुनै हुँदैन नि।
होइन बा, नबिराउन नडराउनु होइन असटी?
ल देउती पनि आएर ढोका
माता के माता
खै त्यो म लिइदिन्छु। ल
नछुँदा नि हुँदैन।
छुनु पर्छ, छुन्छु रिस उठ्ने।
ल देउतीले नि केही न केही खाएको कैफियत चाहिँ देखियो, तर यही खाएको भनेर चाहिँ म भन्न सक्दिनँ है। ल ल
ल ल अब लाइन बाई लाइन सबैजना ममा भन्दै यहाँ आएर छुट, त्यसपछि पूजाको विधि आरम्भ गर्नुपर्छ। ओ इन्द्रकमल काकी, ल तपाईँ आएर ढोग्नु त पहिला।
ल गाउँको सबै महिलाहरू एकदमै भक्ति भावका रहेछन्, थाहा भइहाल्यो। ए झगडा बिस्ने, अब तिमी मात्रै बाँकी हो, तिमी आएर छौटा हो।
ए भाइ, भाइ, के हो यो?
गाईबस्तुको मल बोकेर खेतमा जान लाग्यो।
यो मल मलाई दिएन।
के तपाईँ पनि मल खान थाल्नु भयो र?
चुप लाग बासी भात, घटना कुरा नगर। ले पैसा दिन्छु, कति पैसा भन्छस् ल?
पैसै दिने भए लिनु त लिनु र।
कति पैसा दिउँ तँलाई ल भन्।
पैसा जस्तो के धेरै पैसा दिनु, 500 रुपियाँ दिनु न।
ल लेखेर राखिराख, हिसाब मर्दैन, पैसा हात पर्दैन है त।
ए झगडा बिस्ने के तोलाएर बस्या? अब यहाँ छुनु माग्यो भने तिमी मात्रै होला, आऊ यहाँ छौ।
काका, ए धर भने काका,
लौ न नि, के भयो?
लौ न
काका, काका।
एक्सन।
हाम्रो पात्ले गाउँमा कसैले शुभ कार्य गरे पनि टन्न मासु र भात खानुहुन्थ्यो यार।
मासु भात खानलाई किन शुभ कार्य पर्खिनु? पर्खिनु होला।
ठिक छ त, पर्खिनु पनि। एक्सन।
होइन, यो त फुलमाने बासी भाते होइन र भने के ल्याएछ यसले? मासु?